Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले मसँग तपाईले देखिरहनु भएको छ सिक्किम गोर्खा जागरण संघका चेयरम्यान, साथै उहाँसँग दुईजना साथीहरू हुनुहुन्छ र उहाँ बलबीर तामाङ हुनुहुन्छ र उहाँ PIL कमिटीका चेयरम्यान हुनुहुन्छ भने दुईजना पिटिसनर हुनुहुन्छ। उहाँहरूले 2018मा हाइकोर्ट, सिक्किम हाइकोर्टमा एउटा पिटिसन हाल्नुभएको छ र हिजो सिक्किम हाइकोर्टमा एउटा त्यसमाथि एउटा ठुलो सुनवाई, बृहत सुनवाई भएको छ र विशेष गरी एक्ज्याक्टली कुन चाहिँ केसमा के सुनवाई भएको छ हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। तपाईँ तिनैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है।
धन्यवाद।
2018मा तपाईँले जुन PIL गर्नुभएको छ है, एक्ज्याक्टली के हो र जब हिजो तपाईँले भन्नुभयो, जानकारी गराउनु भएको छ, एउटा बृहत सुनवाई भएको छ, अलिक जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
नमस्कार। यो विशेष गरेर सिक्किममा सचेत नागरिक तथा संवेदनशील सिक्किमे मूल समुदायका जति पनि विद्वान हुनुहुन्छ, विवेकशील चेतनशील हुनुहुन्छ, उहाँहरू प्राय प्राय सबैलाई अवगत भइसकेको कुरो हो कि सिक्किम आजसम्म राजशासन तथा सामन्ती शासनकालकै शासन कानुन व्यवस्थाले राज गरिरहेको अवस्था छ वर्तमानसम्म। र सिक्किमे मूल समुदाय माझमा आजसम्म पनि 1973 सालको जनआन्दोलन पश्चात 1975 सालमा भारतको 22औं राज्य भए पश्चात पनि आजसम्म सिक्किममा पूर्ण प्रजातान्त्रिक व्यवस्था कायम हुन सकेको छैन। र सिक्किमे मूल समुदाय माझमा, सिक्किमे माझमा कुनै पनि राजनैतिक हक होस् या जमिनको हक होस् र कुनै ऐतिहासिक सत्य तथ्य होस्, यहाँ कुनै पनि कुरोमा सिक्किमे माझमा समान हक अधिकार नभएको हुनाले पूर्ण प्रजातान्त्रिक व्यवस्था यहाँ उदाउन सकेको छैन। र यसै कारणले गत 2018 सालमा सिक्किम गोर्खा जागरण सङ्घले र यो सिक्किमे मूल समुदाय माझमा कुनै पनि सामन्ती शासनकालको यो भेदभावकारी पक्षपाती कानुनहरू छ भनेदेखिलाई यसलाई निर्मूल पारेर सिक्किमे मूल समुदाय माझमा 371 एफको प्रावधान अन्तर्गत जति जति राम्रा राम्रा प्रावधानहरू राखिएको 371 एफमा 371 एफको सुरक्षा कवचभित्र सम्पूर्ण सिक्किमे मूल समुदायलाई समेटेर अधिकार सम्पन्न बनाएर अनि सिक्किमे जनता एक हौँ को आजसम्म तथाकथित नारा लाउँदै आएको छ, तर यसलाई अर्थमा भने छैन र टेबलमा सँगै चिया खाजा खायो भन्दा पनि एक हुन सक्दैन। कानुनले, व्यवस्थाले, अधिकारले, मौलिक हक अधिकारले नै बराबरी भागबन्डा लगाएर बराबरी न्याय दिएको हुनुपर्दछ। र प्रजातान्त्रिक व्यवस्थाको मूल आधार भनेको नै इक्वालिटी, जस्टिस नै हो। र त्यो नभएपछि यसले सबै आर्थिक, सामाजिक सबै सबै क्षेत्रमा यसले असर गरेको हुन्छ र सिक्किमेलाई असर गर्दै गर्दै आज यहाँसम्म आइपुग्यो। र 2018मा जब हामीले यो PIL file गऱ्यौँ, यो फाइल गर्दाखेरि यसको मूल उद्देश्य के छ भनेदेखिलाई सिक्किमे मूल समुदाय माझमा विशेष पोलिटिकल राइट, राजनैतिक अधिकार सिक्किमे मूल समुदाय माझमा 371 एफको उपधारा एफमा जसरी प्रावधान राखिएको छ, त्यही प्रावधान अन्तर्गत बराबरी आरक्षण विधानसभाको सिट आरक्षण व्यवस्था हुनुपर्छ। र लिम्बू तामाङले यहाँ सबैलाई अवगत भएको कुरो, विदित भएको कुरो हो कि 2002मा लिम्बू तामाङले जनजातिको मान्यता पाए पश्चात पनि आजसम्म कति वर्ष बितिसक्दा पनि त्यो राजनैतिक अधिकार पाउनबाट वञ्चित भइरहेको अवस्था छ। र
यो के कारण तपाईँले जुन PIL गर्नुभयो है, सिक्किममा राजनीतिक जुन चाहिँ अधिकार पाउनुपर्ने एउटा कन्स्टिट्युसनल बराबर हक नभएकोले गर्दाखेरि त्यसको आधारमा तपाईँले PIL गरेको भनेर भन्नुभयो है।
हजुर हजुर
र सिक्किमको कुराकानी गर्नुपर्दा यो 371 एफको घरिघरि कुनै संस्थाले यसको कुरा निकाल्ने गर्छ भने राजनीतिक दलहरूले पनि आफ्नै आफ्नै तरिकाले जनताहरूलाई कन्भिन्स गराउने तरिकाले यो 371 एफको माध्यमबाट जनताको मन जित्ने, जनतालाई यो बारे बुझाउने कोसिस भइरहेको छ। तर सबैको आफ्नो आफ्नो विचार भएकोले गर्दाखेरि 371F के हो भनेर अझै पनि जनता कन्फ्युजनमै छन् है। र तपाईँको आफ्नै एउटा तपाईँहरूको संस्थाको आफ्नै भनाइ छ 371F को आधारमा बराबर हक पाउनुपर्ने, राजनीतिक हक पाउनुपर्ने र त्यो नभएकोले गर्दाखेरि चाहिँ सिक्किममा सही प्रकारले प्रजातन्त्र को एकदम फस्टाउन सकेको छैन या प्रजातन्त्रको सही मूल्याङ्कन भएको छैन भन्ने कुरा गर्नुहुँदैछ। के मिन्स यो 371F को आधारमा जुन चाहिँ एउटा ओल्ड लज भनिन्छ है, सिक्किमको एउटा मूल खाटी सिक्किमलाई जोगाउने भनेर भनिएको छ र त्यसको आधारमा जति पनि अहिले पोलिटिकल राइट्सहरू उहाँले अरू कम्युनिटी या अरूहरूले इन्जोय गरिरहनु भएको छ 371F कै आधारमा भनिन्छ नि त, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अति राम्रो प्रश्न गर्नुभयो, यहाँलाई स्वागत छ। र जस्तै यहाँ 371 एफ गीत गाउने काम बाहिर बाहिर त भन्ने काम गरिन्छ, तर 371 एफले पुराना कानुनहरूको सुरक्षा, पुराना कानुनहरू ठिक छ या छैन, सबै जनपक्षीय छ या छैन, यो चाहिँ ठुलो कुरो। जस्तै सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन 1974 73को आन्दोलन पश्चात बनिएको जनप्रतिनिधित्व अथवा सिक्किमे प्रजाको प्रतिनिधित्व ऐन भनेको सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन 1974। अनि त्यो अन्तर्गत त्योभन्दा अगाडि सिक्किममा यस्तो नेताहरूले यसरी भनेका छन् कि हामी सिक्किमेलाई जात जातमा जातिमा नफुटाइदिनुहोस्, हामी फुट्न चाहँदैनौँ भनेर महाराजालाई पनि त्यसरी मेमोरेन्डम टक्राइएको छ। तर पछाडि यसरी विभाजन गरियो। विभाजन गरेपछि सिक्किमे मूल समुदायलाई फुटाए पश्चात सबैलाई बराबरी जनसङ्ख्याको अनुपातमा हक अधिकार हुनुपर्नेमा त्यो हुनै सकेन।
कसको गल्ती देख्नुहुन्छ यसमा?
र 16
यसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ?
यसमा गल्ती हेर्दाखेरि पहिला कसैले हुनु त पहिला यहाँ इस्ट इन्डिया कम्पनीदेखिको गल्ती छ, 1897देखिको गल्ती छ। अनि त्यहाँ जमिनको कानुनमा पहिला सिक्किमे समुदायलाई दुई भागमा फुटाएर कसैलाई डुप्लिकेट कसैलाई ओरिजिनल जस्तो बनाएर सिक्किमको धरतीलाई आमा भन्ने अधिकार तथा यो माटोको कानुनमा यो नेपाली भाषी एउटा समुदायलाई जो बहुसङ्ख्यक समुदाय छ उनीहरूलाई जमिन किनबेचको कानुनबाट वञ्चित गराइएको छ। त्यो कानुन यथावत अहिले पनि जस्ताका तस्तै छ। र
तपाईँहरूको संस्थाले मान्नुभयो यो एउटा मिन्स कन्स्टिट्युसनल रूपमा भएको छैन प्रजातन्त्र।
तर यसमा विशेष वकालती गरेका छौँ हामीले। विशेष जुन हामीले याचिका दर्ता गरेको चाहिँ विशेष राजनैतिक अधिकार, सबैभन्दा ठुलो अधिकार नै राजनैतिक अधिकार हो। राजनैतिक अधिकारको बन्डा बराबरी जनसङ्ख्याको अनुपातमा हुनुपर्दछ। जुन दिन भोलि गएर हाम्रो सिक्किमे छोडिएको गोर्खाको छोडिएको उपजातिहरू सेन्ट्रल गभर्मेन्टले पनि यही अर्डर निकालेको छ 2006मा मोदी साहबको सरकारले पनि, र गोर्खाको छोडिएको उपजातिहरूलाई यो जनजातिको मान्यता दिलाउने आवश्यक पहल गरिनेछ भनेर।
मेन मुद्दामा हो, विशेष गरी जुन चाहिँ पिआइएल विषयमा आउँ है, तपाईँले जानकारी गराउनु भयो हिजो हाइकोर्टमा तपाईँहरूको पिआइएलमाथि बृहत सुनवाई भयो भनेर है। के मिन्स अब कस्तो आशा राख्न सकिन्छ यो जुन तपाईँहरूको पिआइएलमाथि र के तपाईँहरू एक्सपेक्टेसन राख्न चाहनुहुन्छ?
विशेष यहाँ हामी सबैभन्दा ठुलो कुरो चाहिँ प्रजातान्त्रिक व्यवस्था, देशको जुन संविधान छ, संविधानले जुन व्यवस्थाभित्र हामीलाई राखेको छ, हामी लेजिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरीमाथि हामी ठुलो आस्था, भरोसा, विश्वास सम्पूर्ण हामी भारतवासीले राख्नुपर्दछ। र हामीलाई विश्वास छ, हामीलाई आत्मविश्वास छ कि भविष्यमा गएर जुन खालको अन्याय आज यो खालको अन्याय डेमोक्रेटिक कन्ट्रीमा, प्रजातान्त्रिक र गणतान्त्रिक देशमा कहीँ पनि छैन एक्सेप्ट सिक्किम। यसले गर्दाखेरि हामीलाई आत्मविश्वास छ कि भोलि केही समय लाग्छ, यसको प्रोसिड्युर छ, डिबेट आर्गुमेन्ट हुँदै जान्छ। र विशेष हिजो भएको आर्गुमेन्ट के थियो भनेदेखिलाई कुन विषयवस्तुमाथि भन्दाखेरि चाहिँ यो चाहिँ मेन्टेनेबल छैन भनेर राज्य सरकार, यो गएको सरकार एसडिएफ सरकार हुँदाखेरि चिफ सेक्रेटरीको मार्फतबाट काउन्टर एफिडेभिट आएको थियो यो केसमा, यो चाहिँ मेन्टेनेबल छैन भनेर आएको थियो। त्यो माथि विशेष हिजो आर्गुमेन्ट पेस भएको छ र विभिन्न बुँदाहरूलाई लिएर त्यहाँ आर्गुमेन्ट गर्ने काम हाम्रो लर्नेड काउन्सिलबाट भएको थियो। र माननीय जजेसहरूले एकदमै यो 2 घन्टाभन्दा ज्यादा समय दिएर सुन्नुभयो र 2 घन्टाभन्दा ज्यादा समय दिएर सुन्दाखेरि पनि यो अलिक लामो भएकोले गर्दा केही स्थगित रहन गयो र भोलि गर्दा हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
तर हाम्रो एडभोकेट साहबको दिल्लीमा फेरि सुप्रिम कोर्टमा अर्को पनि केसको डेट हुनाले गर्दा उहाँ हिजै फर्केर जानुपर्ने अवस्था भयो। हिजो फर्केर जानुभयो र आधा यसको जुन जुन मुद्दामा आर्गुमेन्ट तर्क पेस गर्नुपर्ने थियो त्यो भएको छ र त्यो जुन तर्क पेस गर्नुभएको छ, विशेष गरेर डबल बेन्च दुईजना जजेसहरू बसेर सुन्नुभएको छ। अनि जुडिसियरीमाथि हामीलाई यस्तो विश्वास छ कि सिक्किमे जति पनि अन्यायमा परेको शाखा सन्तानलाई, समुदायलाई हामी यो भन्न चाहन्छौँ कि सम्पूर्ण सिक्किमे शाखा सन्तानहरूले आश्वस्त, विश्वस्त, भरोसा राख्नुहोस् जुडिसियरीमाथि कि केही समय पश्चात नै तपाईँ हामीले यो जुन अन्तिम र निर्णायक लडाइँ लड्दैछौँ यसले निर्णायक मोड लिन्छ र निर्णायक मोडमा पुगेर तपाईँ हामी सिक्किमेले मूल बासिन्दा भएको नातामा समान सुरक्षा, समान अधिकार, बराबरी अधिकार लिएर यो माटोको सबैजना बराबरीको मालिक भएर बस्न पाउनेछौँ। र यो जति पनि मैले अघि भन्दै थिएँ, यो मेन्टेनेबिलिटीमाथि जति पनि डिबेट को लागि प्रिपरेसन गरेर हाम्रो एडभोकेट साहब आउनुभएको थियो र त्यत्रो लामो समय कोर्टले दिनुहुँदाखेरि पनि त्यो सबै कुरो बताउन सक्षम भएन र आदि आदि सरो कुराहरू रहेको हुनाले गर्दाखेरि आदि सरो पोइन्ट रहेकोले यसको नेक्स्ट अर्को सुनवाई भनेको 7 तारिक मेको दिन, आगामी मे 7 तारिकको दिन यसको रहल सुनवाई हुने भएको छ। र सम्पूर्ण सिक्किमे शाखा सन्तान, संवेदनशील न्यायप्रेमी शाखा सन्तानले जुन जुन किसिमको प्रत्यक्ष अथवा परोक्ष रूपमा जुन जुन किसिमको मद्दतहरू सहयोगहरू गर्दै आउनुभएको छ, यहाँहरूले विश्वास राख्नुहोस् कि हामी इमान्दारपूर्वक अन्तिम अनि यो निर्णायक लडाइँ लड्दैछौँ र यहाँहरूको मद्दतद्वारा नै यहाँ सम्पूर्ण सन्तानले सम्पूर्ण सिक्किमेले पूर्ण रूपले सुरक्षा पाउँछन् र 371 एफ सम्पूर्ण सिक्किमेको सुरक्षा कवच हो भनेर प्रमाणित गराउँछौँ। जबकि यस्तो प्रावधान पनि छ त्यहाँ, जस्तै पुराना कानुनहरू यदि तपाईँ हाम्रो पक्षमा छैन भने, यदि प्रजातान्त्रिक छैन भने, यदि जनपक्षीय छैन भने, यदि सिक्किमे पक्षीय छैन भने त्यसलाई एमेन्ड गर कि रिपिल गर भनेर अधिकार दिएको छ सब क्लज एफमा, केमा 371 एफको सब क्लज केमा त्यहाँ यसरी मेन्सन गरेको छ कि all laws in force immediately before the appointed day in the territories comprised in the state of Sikkim or any part thereof shall continue to be in force therein until amended or repealed by a competent legislature or other competent authority। भनेपछि संशोधन प्रजातान्त्रिक व्यवस्थामा यसै पनि सबै जनतामा अधिकार दिएको हुन्छ र चाह्यो भनेदेखिलाई यसलाई संशोधन अथवा रद्द गर्न।
तपाईँले यही बेसलाई लिएर नै तपाईँले पिआइएल गर्नुभएको छ र यही विषयमा नै सायद कोर्टमा पनि कुरा हुँदैछ।
हजुर। अनि अर्को जस्तै सब क्लज एफलाई, सब क्लज उपधारा एफलाई पनि लिएको छौँ। जस्तै त्यहाँ यसरी मेन्सन गरिएको छ कि Parliament may, for the purpose of protecting the rights and interest of the different sections of the population of Sikkim, make provision for the number of seats in the Legislative Assembly of the State of Sikkim from which candidate belonging to such constituencies alone may stand for the election to the Legislative Assembly of the State of Sikkim भनेर दिएको छ। सबै समुदायको यसलाई नै बेस हो।
तपाईँले यसलाई नै बेस बनाउनु भएको छ केसमा र यसै आधारमा केस हुँदैछ है।
हजुर,
र अब यो अभियसली कोर्टमा चर्चा हुने कुरा हो है। यहाँनिर कतिपय, किनभने कतिजना हाम्रा भ्युवर्सहरूले सायद यो टेक्निकल टर्म उहाँहरूले बुझ्नु सक्नुहुन्न होला र यो तपाईँहरूको यो सुनवाई पश्चात के हुनेछ यो हामी पर्खिनेछौँ।
ज्यू ज्यू ज्यू,
र तपाईँले भन्नुभयो मेमा यसको नेक्स्ट सुनवाई छ, कतिको अझै आशावादी हुनुहुन्छ तपाईँहरूको नेक्स्ट सुनवाईको निम्ति?
हामी पूर्ण आशावादी छौँ। विशेष गरेर हामी न्यायपालिकामाथि पुरा विश्वास, आस्था, भरोसा, विश्वास राख्छौँ, किनभने हाम्रो यो संवैधानिक हाम्रो देशको संरचना हो। हामीले विश्वास राख्नुपर्छ कि कुनै पनि अन्याय, त्यस्तो जघन्य अन्यायबाट बचाउने काम न्यायपालिकाले अहिलेसम्म गर्दै आएको छ र हामीलाई ठुलोभन्दा ठुलो विश्वास छ कि केही समय पश्चात नै सिक्किमे मूल समुदाय माझमा अधिकार, के पोलिटिकल राइट होस्, के सबै किसिमको फन्डामेन्टल राइट्स होस्, सबै सबै के माटोको कानुन होस्, सबै सबै माटोको अधिकारदेखि लिएर सबै किसिमको अधिकार बराबरी समान रूपमा हक अधिकार पाउँछन् भनेर हामी विश्वस्त छौँ। र सम्पूर्ण सिक्किमे सन्तान जति पनि मैले अघि भनिहालेँ प्रत्यक्ष परोक्ष रूपमा मद्दत गर्नुहुँदैछ, यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। त्यति मात्रै नभएर आगामी दिनमा पनि यहाँहरूको सहमति, यहाँको सहयोग मार्फतै हामी इमान्दारपूर्वक, हामीलाई भोलि गएर हेर्नुहोस्, हामी यही काम गरिरहेको हुन्छ, पर्सि हेर्नुहोस्, जुन दिनसम्म यसको निर्णायक मोडमा अथवा त्यो न्यायिक अवस्थामा पुग्दैनौँ तबसम्म हामी थाक्नेवाला छैनौँ। र यो धेरै दिन धेरै सदियौँदेखि खप्टिएर आएको जुन बोझ छ सिक्किमे समुदायलाई थिचेर राखेको, यो बोझ सिक्किमे समुदाय माझबाट सधैँभरिको निम्ति हटाएर पूर्ण प्रजातान्त्रिक व्यवस्था कायम भएको देख्न चाहन्छ सिक्किम गोर्खा जागरण सङ्घ।
Thank you so much तपाईँले टाइम दिनुभयो र विशेष गरी किनभने यो चल्दै गरेको के भएकोले गर्दा यसमा डिटेलमा हामी डिस्कस गर्ने छैनौँ र विशेष गरी तपाईँहरूको मेन मुद्दा छ यसमाथि मात्रै हामीले चर्चा गऱ्यौँ र थप अपडेट्स हामी फेरि तपाईँहरू समक्ष अब तपाईँहरूबाट लिनेछौँ। तपाईँले अहिले सुन्नुभयो सिक्किम गोर्खा जागरण सङ्घका मेन पिआइएल कमिटीका अध्यक्ष बलबीर तामाङ र उहाँका दुईजना पिटिसनर साथीहरू हुनुहुन्छ र उहाँहरूले यस मुद्दालाई अघि बढाइरहनु भएको छ र हिजोको जुन चाहिँ सुनवाई भयो यसमाथि उहाँले अलिकति हाम्रा भ्युवर समक्ष, सिक्किमेली जनता समक्ष केही जानकारी लिएर उहाँ आउनुभएको छ र थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ।
हस्, धन्यवाद।
सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।